दाइ के भयो? कसले यस्तो गर्यो?
सरिता!
भाइ मलाई फुकाइदेऊ न, फुकाइदेऊ न भाइ। भाइ भाइ हात खोलिदेऊ न। सरिता!
ए केटाहरू, भाइ क्या हो? मुख।
जोडी दादा जोडी। आऊ आऊ।
मैले पहिल्यै भने जालमा परिसकेको माछा फुत्केर गयो। यहाँ ल्याइसके तिमीहरूलाई भोक लाग्यो भन्ने, कसलाई के लाग्यो भन्ने। यदि कतै सरिता र किस्ने यहाँबाट उम्कियो भने सरोज कहाँ पुग्छन्? तिमीहरूलाई म त्योभन्दा पहिल्यै यही खुकुरले रगत नलगाई छिनाल्नेछु।
अनि हजुरले भन्नुभयो होइन रात परेपछि काट्नु भनेर, अब बाँकी त के गर्नु, अब खोज्न जाउँ सबै मिलेर।
मुख
किन आत्तिनुहुन्छ सर, भेटेला नि।
कहीँ छन् त खानाका खाइदेऊ सालाहरू। तिमीहरूले गर्दाखेरि म त अब बर्बादै भएँ। यतै हिँड, म यही खुकुरले छिनाल्न पर्छ।
ल हिँड्नुहोस्। साला भेट्नु मात्र तिनीहरूलाई यो खुकुरले छप्काइदिन्छु।
नापेर छप्काइस मुला, तेरा टोलले छप्का, जालामा परेको माछा त फुत्क्यो, अझै छप्काउने सानिदिँदो रहेछ उत्रै।
तपाईँ किन चिन्ता गर्नुहुन्छ, हिँड्नुहोस् बरु खोज्न जाउँ,
तैँले गर्दा किन चिन्ता नदिने? तैँले गर्दा म बर्बाद भइसकेँ, बर्बाद।
हिँड्नुहोस् न।
ऐ मुख छोप, भोलिदेखि बाहिर हिँड्नु पर्दैन हामीलाई, फेरि हामीलाई छप्काइदिन्छन्।
रबिनले थाहा पायो भने मार्छ हामीलाई। बाहिर मुख देखाएर हिँड्ने लायक के भएन हामी। त्यत्रो पैसा लिएका छन्, अब के हुने हो?
बडो गल्ती भयो नि खाजा खान बसेर। कुन चाहिँ ल्याएर फुकाइदियो होला जमिन। अब
मेरै घर हिँड्नुहोस्, गरिब भए पनि सानो घर छ, एक छाक यसो गुजारा गर्ने बाटो गरौँला।
तपाईँ त हामीलाई भगवान भएर आउनुभयो।
यो त मेरो मानवीयता नै हो नि हजुर।
हाम्रो भगवान भनेको उहाँ हो।
खाना पाक्यो?
पाकिसक्यो त।
अनि पस्के भइगयो नि त।
पकाएर खाना पस्केर खान सहिहालिन्छ नि।
सुतेर खाना पल्केका मान्छेले के खाना पस्किन्छन् र? जाम दाइ, म पस्किदिन्छु।
म आज मात्रै सुतेर खाएन, म माइतदेखि सुतेर खाएको मान्छे हो।
म तँलाई सुतेर खाना दिन सक्छु? जा।
म कहाँ जाने?
बाहिर त।
म कहीँ पनि जान्न, म बिहे गरेर घर छोडेर म जान्छु?
निस्क्या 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 यहाँबाट, निस्क्या घरबाट निस्क्या।
म जान्न।
बडा ठुलो मान्छे पल्टिन्छ, पस्केर खानुस्। जा त गइहाल, यहाँबाट निस्केर गइहाल। यो पनि लिएर जा, तेरो यो के हो?
तँलाई मेरो दिदी भिनाजु ल्याएर तँलाई म के गरिदिरहेछु?
यो पनि होइन, ल लिएर जा। केही गर्दैनस्।
मेरो छोरा आएर तँलाई कुटेको सुन्न पाऊँ मैले।
हेर्छु नि के गर्दो रहेछ तेरो छोराले। बल्ल जिन्दगीको काँडा पन्छियो। बहिनी, अब तँलाई मन पर्ने भाउजू लिएर आउँछु, हेर्दै जा।
यो त काहीँ नभए कि लोभी थिए, अब आउने भाउजू त धेरै नै दानी हुनुहुन्छ होला।
ठिक भनिस् तैँले, तँलाई मन पर्ने लिएर आउँछु, दानीवाला लिएर आउँछु, याद गर।
सर म्याडमहरूको कपडा देख्दाखेरि त धनी परिवारको हुनुहुन्छ जस्तो छ। म त गरिब छु, एक्लै बस्छु। यही पिठो पनि बिहान मेला गएर लिएर आएको। दाउरा खोज्न गएको थिएँ, हजुरहरूलाई त्यस्तो अवस्थामा देखेँ। त्यस्तो अवस्थामा कसले पुर्याएको हजुरहरूलाई थाहा छ त?
खै मैले त चिनेकै छुइनँ, को हो कोनि?
कस्ता चाहिँ अपराधी होला नि त, दुईजना श्रीमान श्रीमतीलाई नै जङ्गलमा लगेर बाँधेर राख्ने। अब तपाईँहरू त मिठो मिठो खाने बानी होला, मैले त यस्तो पकाएको छु, खोलेँ, मन पर्छ कि पर्दैन हजुरहरूलाई? खस खाऊ बिस्तारै खानु होला।
धेरै धेरै धन्यवाद।
अब
हजुरलाई।
अब के गर्नु, गरिबको भान्सा यस्तै हो हजुर।
होइन होइन, हामी त एकदमै खुसी छौँ। हजुर त हाम्रो भगवान हुनुहुँदो रहेछ, बचाइदिनु भयो।
हजुर पनि खानु, खाऊ बिस्तारै खाऊ।
हस्,
मलाई नि यो दुखेर गाह्रो भयो।
बिस्तारै खानु होला हजुर।
हस्,
खानु तपाईँ।
हस्, म लिन्छु, तपाईँहरू खानु न।
खाऊ खाऊ। कति मिठो छ है।
तपाईँहरूले मिठो भनिदिनु भयो, त्यहीमा खुसी छु म। अब हाम्रो त दिनै यो बाध्यता नै छ।
यो त हामीलाई अमृत जस्तो सारा।
हजुरहरूलाई अलिअलि थपाउँ कि?
भयो मलाई त।
नै नै, मलाई पनि भयो, टन्न भयो। त्यति सबै खाइसक।
आफू त दिनभरि काम गरेको, दुई तिन थाल नखाइकन त पेटै भरिँदैन। मिठो भएन के हो सर म्यामहरूलाई?
एकदम मिठो छ यो त, कति मिठो कति मिठो। उभि तिमीलाई।
अब सुत्नलाई ओर्ने ओछ्यान छैन, म त यही ऐनाको छेउमा सुत्ने गरेको छु।
हुन्छ, हामी यतै ढल्किन्छौँ।
ल हजुरहरू आराम गर्दै गर्नु, म भाँडा लिएर माझेर आउँछु।
सरिता, म गाउँको किस्ने, चिन्यौ मलाई?
चिनी, मलाई शङ्का त लागिराखेको थियो कि जस्तो, तर मैले सोचेको नै थिइनँ। कसरी यस्तो भयो?
मेरो धेरै लामो कहानी छ, बाँचे छ भने कुनै दिन भनौँला म।
अब म हजुरहरूलाई औषधि खोजेर ल्याएर लगाइदिन्छु।
अच्छा,
छोरी, म मामा घर जान्छु, राम्रोसँग पढ, ज्ञानी भएर बस। म तिम्रो बिदा भएपछि लिन आउँछु ल। आमा, आमा, नानीलाई स्कुल पुर्याइदिनु, म माइती जान्छु ल।
किन जानु पर्यो त? किन जानु पर्यो? घरभरि पाहुना छन्, म सक्दिनँ है पकाएर खुवाउन।
पिर नगर्नु आमा, म हिँडेपछि तपाईँको छोराको कति पकाएर खुवाउने मान्छे आउँछन्। बरु अहिले ढिला भइसक्यो, गाडी आयो होला, पुर्याइदिनु।
भाइ।
बाई छोरी।
ए म्याडमको नाकमा त ठुलै दखल परेछ, रगत पो आएछ। अब प्युरी छैन मसँग, यसैले पुछ्नुहोस्।
हुन्छ, त्यही लगाइदिनुहोस्। छोरा त्यो कपडा निकाल त। मलाई चाहिँ यहाँ घुँडामा, यहीँनिर।
आए।
हुन्छ हुन्छ हुन्छ, यति भयो।
अन्त पनि छ कि?
छैन, ठिक छ, यति भयो हुन्छ। उहाँलाई लगाइदिनु।
तपाईँलाई चाहिँ कहाँ धेरै दुखेको छ कुनै?
यहाँ पनि एकदम दुखेको छ, त्यहाँ पनि एकदम धेरै दुखेको छ।
देखाउनु त।
यो त तान्छ।
कत्रो निल। लगाउ लगाउ।
यहाँ चाहिँ ठुलो चोट जस्तो छ।
हुन्छ हुन्छ, अलिअलि दब्दै हुन्छ।
खै यता आउनु त हजुरलाई पनि।
ए
नहातिनु नहातिनु, औषधि अलिकति चढाउँछ, ठिक हुन्छ।
हुन्छ, ढल्किन्छ।
हुन्छ, आराम गर्नु।
सुत
अब के गर्नु, यस्तै छ। म पनि यता गएर पल्टिन्छु अब।
सुत न।
आज मेरो कस्तो बिग्रेको दिन रहेछ। हतार हतार गरेर दाउरा खोज्न गएको, यिनीहरूको लोग्ने स्वास्नीलाई बचाउन गएको जस्तै भयो। धर्मको काम त गरियो, आफ्नो त्यत्रो डोकै गयो। त्यो एउटा डोकोको लागि पाँच पाँचवटा खेताला पो दिएको हो त। अब यिनीहरू कति दिन बस्ने हो? आजलाई त खोले खान दिएँ, अब भोलि के खान दिने हो? यिनीहरूलाई मैले कसरी सोध्नु, कसले बाँध्यो, कसले यहाँ ल्यायो भनेर। अब सबै कुरा सोधौँ भने पनि न मलाई नै नराम्रो सोच्ने हो कि। होस्, अब जति दिन बस्छन् खोले भने पनि खानिदिनु पर्ला।
यो सरिताको कहाँबाट सरोजसँग भेट भयो होला? यसले बिहे गरेको घर छोडिसके कि क्या हो? नागरिकता बनाउन गाउँमा गई यसले मलाई सोधी कि सोधिन होला? मैले पनि गलत गरेँ, त्यतिखेर चिनेको भए यहीसँग जान्थेँ म नि गाउँमा। हेर, यसै गरी दुःख गरेर बसेको त हो नि म नि गाउँमा। अफिस फर्किन पाए यो भाइलाई म केही सहयोग गरिदिने थिएँ। पक्कै पनि हामीलाई बाँधेर ल्याउनमा त्यही रबिनको हात छ जस्तो लाग्छ मलाई।
उसलाई जाडो भएको छ, मलाई कोट ल्याएर ओढाइदिन्छ। यसले त पहिल्यै चिनेको थियो होला नि मलाई, किन नभनेको होला? मलाई पनि कता कता बोली त एउटै लाग्थ्यो, तर पनि मैले सोच्दै सोचिनँ। त्यति दुःख पाएको किस्ने एक्कासी कसरी यति धनी भयो भनेर। आज संजोगले उसले मुखै खोल्यो म किस्ने हो भनेर। कसले बाँध्यो होला भगवान? को होला त्यत्रो मसँग रिसी भएको? मलाई त लाग्थ्यो यो सहरमा त मेरो कोही शत्रु छैनन्, सबैले मलाई माया गर्छन् जस्तो लाग्थ्यो। आखिर म आफै नराम्रो मान्छे होला कि अरू नराम्रा होलान् कि बुझ्नै सकिनँ। प्रभु, मेरो त भाग्य पनि कस्तो फुटेको रहेछ, जहाँ गयो त्यहीँ ठक्कर लाग्ने। अब त मैले धेरै सहिसकेँ भगवान, अब मसँग सहने शक्ति छैन। कि मलाई मारिदेऊ कि मेरो भाग्य खुलाइदेऊ प्रभु। बिचरा कति दुखी, आफू दुखी हुँदा हुँदै पनि कति माया गरेको हामीलाई।
होइन, यो मान्छे कहाँ गएको होला यस बेलासम्म? 4 बजिसक्यो, साँझमा गएर थुतेर ल्याएर मारेर आउनु नि। ढङ्गको काम त एउटा नगर्ने भयो यी बुढोले पनि। मोबाइल पनि अफ छ। एउटालाई यहाँ घाइते बनाएर राखेर गुमुत स्याहार्दा स्याहार्दा वाक्क भइसक्यो म, अर्कोलाई फेरि के गरेर आउनु? काम सक्ने हो कि होइन? यो बुढाको त केही भर विश्वास लाग्दैन मलाई। एउटालाई यस्तो सिकिस्त पारेर राखेको छ, बरु मारिदिइहाले त आनन्द हुन्थ्यो नि, मैलाई मात्र दुःख।
नमस्ते आमा।
नमस्ते नानी, मैले त चिनिनँ नि।
अब चिन्नुहुन्छ? मैले पनि जीवन सरले पढाउने स्कुलमा पढाउँछु। म पनि मास्टर नि हो आमा।
ए,
ल, आज त हाम्रो घरमा पनि नयाँ नयाँ मान्छे आउनु भएछ।
यिनी नानी पनि मास्टरनी रे, हाम्रो जीवनले पढाउने स्कुलमा पढाउँछिन् रे।
ए हो र? जीवन, ए जीवन,
हजुर बुवा।
यता आइज त।
ल म्याम पनि यतै आउनुभएछ। आज स्कुलै आउनु भएको थिएन त।
आज स्कुल गइनँ, त्यही भएर हजुरलाई भेट्न घरसम्म आएको नि।
अनि नानी, तिम्रो बिहे भएको छ कि छैन?
छैन नि आमा।
होइन, यो आर्जु त घरसम्मै आइपुगी त। केटी त राम्रै हो, सरकारी स्कुलको मास्टर नि, तीमाथि थाहै जागिर, गाउँको परिप्रेक्ष्यमा हुर्किएकी, बोलीचाली त ठिकै छ। अब मैले मेरो आफ्नो कथा व्यथा सुनाउँछु भन्दा भन्दै घन्टी पनि लाग्यो। यसो विचार गर्दाखेरि त यसले मलाई बिहा गर्छु भन्छ नै, के चाहिँ गर्ने होला त?
जीवन
किन आमा?
केही होइन केही होइन, चाय।
ल जाउँ नानी हिँड।
बरु कमाएर खाएको भए घर बनाएर बस्न सजिलो हुन्थ्यो होला। यो नाटक गर्न पनि साह्रै गाह्रो भयो। के गर्नु, मान्छेलाई देखाउनुलाई भए पनि औषधि त ल्याउनै पर्यो। उठे, राम्रोसँग बस यहाँ, कति स्याहार्नु पर्ने हो यो लास जस्तो मान्छे। मैले के घिच्न मन छ कुनी, अब भने भने जस्तो ल्याएर खुवाउने दिन त गइहाले। यो बुढोलाई मैले अस्ति भनेको लगेर फालिदिइहाल्नु न पशुपति भनेको सुन्ने होइन। समात्यो, बस्यो, पकायो, खुवायो, मलाई मात्र दुःख, मलाई मात्र दुःख। यो पनि कतिसम्म ज्याद्री होला त, जति औषधि खुवाउँदा पनि मरेन, बरु घटिया निचारेर मारिदिउँ क्या यसलाई म।
होइन, किन कराएको आरती तिमी भने?
किन कराउनु नि? यी देख्नु भने तपाईँको बहिनी नमरेर कराएको नि। अनि तपाईँको पारा चाहिँ के हो? हिजो उस बेला गएको मान्छे अहिलेसम्म आउनु छैन। के हो रातभरि ससुराली गएको जस्तो? तपाईँ सरितालाई मारेर गएको कि डेटिङ बस्न गएको?
सबै तिमीले भने चाहिँ सजिलो हुन्छ।
सजिलो नभएर हुन्छ? अस्ति त्यत्रा मान्छे लगाउने बेलामा कम खर्च भएको छ। यसको सम्पत्ति जति त यसकै मान्छेहरूलाई मार्ने काट्ने ठेगान लाउने गर्दैमा सकिने भयो। अनि के काम लाग्यो यत्रो घर सम्पत्ति लिएको?
अलिअलि लगन त गर्न परिहाल्यो नि यत्रो मिसन सक्सेस गर्नलाई।
अलिअलि आइडिया त आफूले पनि लाउनु पर्छ नि। केटाहरूले समातेको बेला पछाडिबाट हान्न सकेनौ?
यसपालि यो काम चाहिँ फरक पर्दैन, त्यसको लागि पनि मैले मान्छे लगाइसकेको छु। तिमी ढुक्क हौ,
होइन, यत्रो भइसक्दा पनि यो त मलाई अझै आँखा पो तर्दैछ। तेरो आँखा साखा निकालिदिउँ क्या हो म?
जेसुकै गर।
हो, तपाईँको बहिनीले के भन्न खोज्दैछ यहाँ?
के भन्नु नि, बेलैमा मेरो बाउले बुद्धि पुर्याइदिएर मेरो नाममा गरिदिएको भएदेखि मैले यत्रो षड्यन्त्र रच्नै पर्दैन थियो नि। हिँड भित्र।
ससुराको त्यति बुद्धि भए त भइहाल्थ्यो नि। सुत्या।
नमस्कार, म तपाईँहरूकै कलाकार विनोद श्रेष्ठ। अहिले भर्खरै तपाईँहरूले दाईजो सिरियल हेर्नुभयो, कस्तो लागिरहेको छ? पछिल्लो समयमा दाईजो सिरियललाई धेरै माया गरिदिनु भएको छ, हजुरहरूप्रति आभारी छु हामी। दाइजोको कथावस्तु कस्तो लागिरहेको छ तपाईँहरूलाई? अझै कथालाई कसरी अगाडि बढाउँदाखेरि उचित हुन्छ, सही सल्लाह कमेन्टमा लेखिदिनु होला। तपाईँहरूकै सल्लाहलाई आत्मसात गर्दै हामी अझै कथालाई नयाँ ढङ्गबाट अगाडि बढाउँदै नै छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, हामीसँग जोडिनु होला, हामीलाई माया गरिदिनु होला, हाम्रो सिरियललाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। धन्यवाद।